बाउ हुन सजिलो छैन बाजे।
वाउ, मनसरा मुभीको ट्रेलर आएको छ, स्टारिङ दयाहाङ राई, प्रवीण खतिवडा, मिरुना मगर र मेनुका प्रधान। जारीको डाइरेक्टर उपेन्द्र सुब्बाको यो दोस्रो मुभी हो र यो 4.5 मिनटको ट्रेलर हेरिसकेपछि यो भन्न सकिन्छ कि it is simple but very beautiful trailer. Upendra सुब्बाका direction र स्टोरी टेलिङ स्टाइल सिधा र स्ट्रेट फरवर्ड हुन्छन्, सबले मजाले बुझ्न सक्नुहुन्छ। सिम्प्लिसिटीको साथ तपाईँलाई मजा दिन्छ, प्लस हुक पनि गरेर राख्छ स्टोरीसँग। अब मुभी जारीकै उदाहरण लिनुभयो भने बढी जसो कन्भर्सेसन, फेसियल एक्सप्रेसन्स, बडी ल्याङ्ग्वेजबाट बुझाउने कोसिस गर्छन् र बिच बिचमा कविताहरू पनि आइरहन्छन्। केटी कविता होइन, कविको कविताको कुरा गरेको र आफै पनि कवि हुन् उनी र यो कलाको भरपूर्ण प्रयोग गर्छन् मुभीमा।
जो हेर्दामा फुच्चो, बोलीमा सुन्दा छुच्चो नछुच्चो।
सबै कुरा यो मुभीको ट्रेलरमा पनि हेर्न सक्छौँ। ट्रेलरको मेन हाइलाइट प्रवीण खतिवडा र मिरुना मगरलाई गरेका छन्। दुवैजना विवाहित भए तापनि दुवैजना बीचको एट्र्याक्सन र नोकझोकलाई हेर्न सक्छौँ ट्रेलरमा। अर्कोतिर प्रवीण खतिवडाको श्रीमतीको रूपमा मेनुका प्रधानको क्यारेक्टरलाई हेर्न सक्छौँ र बुढा अर्कै आइमाईसँग आकर्षित भएपछि घरमा झगडा भएको सिन्सहरू र सायद पछि गएर छोडेर पनि जान्छन् होला घर।
अबदेखि तान्छेको जिम्मा मेरो।
धेर मती नबिगाड्नु है बाजे, खुरुक्क बुढी लिन जानु त।
यसै गरी दयाहाङ राई र मिरुना मगरको प्रेम सम्बन्ध नि हेर्न मिल्छ र मलाई लागिरहेको छ कि दयाहाङ सरलाई अलिकति कम हेर्न मिल्छ मुभीमा, स्क्रिन टाइम कम होला, सुरुमा हेर्न मिल्छ होला, अलिकति बिचमा र लास्टतिर। र के कारणले दयाहाङ राई र मिरुना मगर अलगेका हुन् त्यो कारण चाहिँ ट्रेलरमा खुलाइएको छैन, जुन एकदमै राम्रो कुरा हो। बट दयाहाङ राई सरलाई आफ्नो परिवारलाई खोजेका सिन्सहरू हामी हेर्न सक्छौँ ट्रेलरमा। यो मुभीले अन्तर्जातीय सम्बन्धको कथालाई पनि दर्शाउने काम पनि गर्छ र मुभीको एन्डिङमा चाहिँ के हुन्छ त्यो हेर्नलाई म धेरै एक्साइटेड छु। र तपाईँहरूले मनसरा मुभीको ट्रेलर हेरिसक्नुहुन्छ, कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस्तै खालको मुभी र सिरिजका अपडेट्स, न्युज, रिभ्युजहरू थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ। जय नेपाल।